साथीहरू, तपाईँ हेर्दै हुनुहुन्छ सत्य नेपाल। आज म तपाईँहरूलाई कक्षा 11 को रिजल्ट कसरी हेर्ने भनेर यसबारेमा जानकारी गराउन गइरहेको छु। तपाईँले दुवै थरीको रिजल्ट यसरी रिजल्ट हेर्न सक्नुहुन्छ, एउटा पुरक रिजल्ट अनि अर्को रेगुलर रिजल्ट। अब दुई प्रकारको रिजल्ट हुन्छ। अब तपाईँले रिजल्ट हेर्नलाई सर्वप्रथम के टाइप गर्नुहोला भन्नुहुन्छ भने nab.ntc.net.np type गर्नुहोला। के टाइप गर्नुहोला भनेपछि nab.ntc.net.np type गरिसकेपछि इन्टर गर्नुहोला। यसरी इन्टर गरिसकेपछि तपाईँले यस्तो पेजमा लैजानेछ र तपाईँले रेगुलरको पेजको रिजल्ट हो भने तपाईँले रेगुलरमा क्लिक गरेर रेगुलर रिजल्ट हेर्न सक्नुहुन्छ। 2076 सालको रिजल्ट हो। रेगुलरमा क्लिक गरेर यहाँ सिम्बल नम्बर र तल जन्ममिति राखेर हेर्न सक्नुहुन्छ। अब मैले भने अहिलेको जुन आएको यो सिम्प्लिफाई रिजल्ट भनेको छ, यो पुरकको रिजल्ट हो, यसलाई हेर्न गइरहेको छु। यो सिम्प्लिफाई रिजल्ट हो 2076 सालको। अब यसमा सिम्प्लिफाई रिजल्टमा यस सेलेक्ट गरिसकेपछि यसमा यस्तो देखाउनेछ। अब तपाईँले यहाँ सिम्बल नम्बर हान्नु होला। मैले मेरो सिम्बल नम्बर हाने 0, यसरी हान्नु होला 85 4 0 0 000 9 8। यो हानेपछि तल जन्ममिति हान्नु होला 2051 साल 11 महिना 15 गते भयो र सबमिट गर्नु होला। यसरी सबमिट गरेपछि तल आयो विरेश कुमार सुनार भनेर यो नाम आयो अनि यो ग्रेड आएको छ सी ग्रेड। यसरी पास भएको रिजल्ट त तपाईँको आउनेछ। सिम्प्लिफाई होस् या रेगुलर रिजल्ट होस्, दुवै थरीको रिजल्ट हेर्न सक्नुहुनेछ मलाई आशा छ। र कक्षा 12 को पनि यसैबाट तर्फबाट हेर्न सक्नुहुन्छ। 12मा सेलेक्ट गरेर तपाईँले 12 को रिजल्ट पनि हेर्न सक्नुहुन्छ। भनेपछि तपाईँले एनएबीको पुरै रिजल्टहरू एउटै पेजमा यसरी हेर्न सक्नुहुन्छ। पक्कै पनि साथीहरूलाई यो भिडियो युजफुल हुनेछ भन्ने आशा राख्दछु। र यदि यो भिडियो राम्रो लागेमा तपाईँले लाइक गर्नुहोला अनि सेयर गर्नुहोला र कुनै पनि सल्लाह सुझाव र नयाँ नयाँ यस्तै जानकारीहरू छन् भने तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र सबैभन्दा हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यसको लागि म तपाईँहरूसँग विनम्र आग्रह गर्दछु। हस्, धन्यवाद।